संसदमा सुरु भयो घन्किन गलबन्दी। दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ फेवाटाइम्स.com र फेवाटाइम्स.com मा आज अरू दिनभन्दा केही फरक भिडियो रिपोर्ट लिएर आएको छु मैले। अहिले निकै चर्चित छ प्रकाश सपुतको लोकदोहोरी गीत गलबन्दी। चर्चामा हुनुको कारण त सबैजसोलाई थाहा नै छ। गायक शम्भु राईले गलबन्दीको लय आफ्नो एल्बम देउसी भैलोको आउ नाचौँ साथी हो बोलको गीतसँग ठ्याक्कै मिलेको दाबी गरिरहेका छन्। दुईवटा गीतको लय एक अर्कामा मिले नमिलेको विवाद भइरहँदा यो विवादले संसदलाई समेत बाँकी राखेन। हुन त यो नौलो भने होइन, यस अघि पनि पशुपति शर्माको लुट्न सके लुट गीतले संसदमा दोहोरी नै चलाएको थियो, जुन गीतले प्रमुख केपी ओलीको समेत मुख खोलेको थियो। तर त्यति बेला प्रसङ्ग फरक थियो र अहिले प्रसङ्ग फरक छ। कुरा उठेको हो सङ्गीत चोरी र सामाजिक सञ्जालमा भइरहेको अशोभनीय टीका टिप्पणी र जातीय विभेदमूलक पोस्टहरू। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले गलबन्दीको कुरा उठाए। यो गीत एक महिना युट्युबमा 1.5 करोड भन्दा बढीले हेरिसकेका छन् र झन्डै 15 दिन नेपालको युट्युब ट्रेन्डिङमा समेत रह्यो। गलबन्दीको लय विवादको न्यु कतिपयले सामाजिक सञ्जालमा जातीय विभेद हुने खालका धारणा राखेको भन्दै उनीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउन समेत सांसद विश्वकर्माले माग गरेका छन्। पूर्व मन्त्री समेत रहेका विश्वकर्माले सांसदमा के बोले त हामीले जस्ताको तस्तै साभार गरेका छौँ। विगत केही दिनदेखि के बालक, के तरुण, के युवा, के वृद्ध वृद्धा सबैको मुखमा हरपल गुनगुनाइरहने धुन बनेको छ गलबन्दी च्यातियो तिमीले तानेर। नेपाली साङ्गीतिक इतिहासमा यति छोटो समयमा 1.5 करोड दर्शक बनाउनु चान्चुने कुरा होइन। संसारभरि नेपाली मनले मात्रै होइन, विदेशी मनले पनि यही धुन गुनगुनाइरहेका छन्। यसमा नेपालको मौलिक संस्कृतिलाई समृद्ध बनाउने कलाकार प्रकाश सपुत र शान्तिश्री परियारलाई हार्दिक शुभकामना तथा बधाई व्यक्त गर्दछु। सरकारको सम्बन्धित निकायले उनीहरूलाई उच्च सम्मान गर्नुपर्नेमा सत्तारूढ दलकै भातृ संस्थामा आबद्ध कलाकार शम्भु राईले मेरो लय नक्कल गरेको भनी मुद्दा हालेछन्। हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने लोकभाका भनेकै पूर्वजहरूले गाउँदै उनीहरूका अनुयायीहरूले पछ्याउँदै पुस्तौँ पुस्तासम्म जीवित राख्नु हो। एक दिन एक पटक एक कलाकारले कुनै एक समयमा गाएको, गाउने वा रेकर्ड गरिएको गीत लोकभाका हुन सक्दैन। गाउँघर, रोदीघर, रत्याउली वा मेलापातमा जाँदा स्वतःस्फूर्त रूपमा गाउने भाका नै लोकभाका हो। यो भाका न नक्कल हुन्छ न चोरी गरिन्छ। यद्यपि प्रकाश सपुतले गाएको उक्त भाका कसैसँग मेल खाँदैन, शम्भु राईसँग मेल खाने त कुरै भएन। तर विडम्बना, एक सामान्य कलाकारले अति नै मन छुने स्वर, शैली र छायाङ्कन समेत गरी प्रस्तुत गरेको गीतमा एक फरक भूगोल, फरक परिवेश, फरक शैली र फरक कालखण्डमा उस्तै उस्तै गीत मैले पनि गाएको थिएँ, नक्कल भयो भनी मुद्दा हाल्नु पुग्नु एक प्रतिष्ठित कलाकारका लागि लज्जाको विषय बन्नुपर्ने हो। तर उल्टै शम्भु राई र उनका मतियारहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी प्रकाश सपुतलाई जातीय विभेदका दृष्टिले अति नीच गालीगलोच गर्ने र उनलाई हतोत्साही बनाउन निरन्तर लागि परिरहेको देखिन्छ। त्यति मात्र होइन, संविधान, कानुन र सामाजिक सद्भावको बरखिलाफ हुने गरी सिङ्गो दलित समुदायलाई अपमान हुने गरी उनीहरूमाथि नीच ढङ्गले जातीय विभेद र अपमान गरेको हुनाले साइबर कानुन, जातीय छुवाछुत तथा कसुर सजाय ऐन र संविधानको धारा 24 अन्तर्गत उनीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन माग गर्दछु। दर्शकवृन्द, यो थियो सांसद मिनबहादुर विश्वकर्माले गलबन्दीको विषयमा संसदमा बोलेको कुरा। तपाईलाई यो भिडियो रिपोर्ट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।
www.fewatimes.com.